र बाथ मुटुको रोग। 3 देखि 15 वर्षको पहिलो उमेरमा बराबर घाँटी दुख्ने हुन्छ। यसरी बराबर घाँटी दुख्ने गरेको केटाकेटीहरूलाई घाँटी दुखेको 1 देखि 4 हप्ताभित्र एक किसिमको ज्वरो आउन सक्छ। यो ज्वरो आउँदा एकपछि अर्को गरी हात खुट्टाका ठुला जोर्नीहरू दुख्ने सुन्निने हुन्छ। यसरी जोर्नीहरू प्रभावित हुने ज्वरोलाई बाथ ज्वरो भनिन्छ। यो रोग beta haemolytic streptococcus group A जातको जीवाणुको कारणले हुने गर्छ। बाथ ज्वरो लागेका 50% भन्दा बढी बालबालिकाको मुटुका भल्भहरू खराब हुने रोग लाग्दछ, जसलाई बाथ मुटु रोग भनिन्छ। बाथ ज्वरो र बाथ मुटु रोग एकै रोगका दुई अवस्थाहरू हुन्। बाथ ज्वरो भन्नाले मुख्यतः ज्वरो आएको र जोर्नीहरू दुखेको अवस्थालाई बुझिन्छ भने बाथ मुटु रोग भन्नाले मुटुका भल्भहरू खराब भइसकेको अवस्थालाई बुझिन्छ। यो रोग सुरुवात घाँटीको दुखाइबाट हुन्छ। घाँटी दुख्ने, स्वर सुक्ने, ज्वरो आउने आदि लक्षणहरू भएको बेलामा डाक्टरको सल्लाह लिई जीवाणुलाई नष्ट पार्ने एन्टिबायोटिक औषधि खाएर उपचार गरेको खण्डमा यस रोगबाट बच्न सकिन्छ। र यस्तो बाथ रोग र बाथ ज्वरो आयो भने केटाकेटीलाई बढी प्रभावित पार्ने र केटाकेटीहरू अस्वस्थ हुने हुनाले यस्तो हुनबाट बच्नको लागि केटाकेटीहरूलाई स्वस्थ र सन्तुलित खानाहरू खुवाउनुपर्छ। त्यस्तै धेरै चिसोमा खेल्न दिनु हुँदैन। त्यस्तै विभिन्न किसिमका समस्याहरूबाट बुझ्नुपर्छ। केटाकेटी भनेको केही पनि जान्ने होइन, उनीहरूलाई जे सिकायो त्यही सिक्ने हुँदा केटाकेटीहरूलाई त्यस्तो जथाभावी तरिकाले उनीहरूको हेरविचार गर्नुपर्छ, त्यसै जथाभावी छोडिदिनु हुन्न। र यस्ता बाथ ज्वरो लागेमा 50% बालबालिकाहरू मुटुको भल्भ खराब हुने रोग लाग्छ। मुटुको भल्भ खराब भयो भने त्यो बाथ रोग हो भनेर बुझ्नु पऱ्यो, बाथ ज्वरो भनेर। त्यस्तै बाथ ज्वरो बाथ मुटुको रोग एकै रोगका दुई अवस्थाहरू हुन्। बाथ ज्वरो भन्नाले मुख्य ज्वरो आएको र जोर्नी दुखेको अवस्था बुझिन्छ भने बाथ मुटु रोग भन्नाले मुटुको भल्भहरू खराब भइसकेको अवस्थालाई बुझिन्छ। यो रोगको सुरुवात घाँटी दुखाइबाट हुन्छ। घाँटी दुख्ने, स्वर सुन्ने, ज्वरो आउने आदि लक्षण भएको बेलामा डाक्टर सल्लाह लिई जीवाणुलाई नष्ट पार्ने एन्टिबायोटिक खुवाएर उपचार गरेको खण्डमा यसबाट रोगबाट बच्न सकिन्छ। विशेष गरेर 15 वर्षको पहिलो उमेरकामा घाँटी बराबर दुख्ने जस्तो टन्सिलाइटिस, फेरेन्जाइटिस हुने हुन्छ। यसरी बराबर घाँटी दुख्ने गरेको केटाकेटीलाई घाँटी दुखेको 1 देखि 4 हप्ताभित्र एक किसिमको ज्वरो आउन सक्छ। यो ज्वरो आउँदा एकपछि अर्को गरी हात खुट्टाका ठुला जोर्नीहरू दुख्ने र सुन्निने हुन्छ। यसरी जोर्नीहरू प्रभावित हुने ज्वरोलाई बाथ ज्वरो भनिन्छ। यो बिटा हेमोलाइटिक र स्ट्रेप्टोकोकस ग्रुप ए जातका जीवाणुको कारणले हुने गर्छ। र विशेष गरेर यो भनेको डाक्टर सल्लाह लिई जीवाणुलाई नष्ट पार्ने बाथ ज्वरो र बाथ रोगको जीवाणु नष्ट पार्ने एन्टिबायोटिक औषधि खुवाएर यसको उपचार गर्न सकिन्छ।